हिजो हामीले युनिटरी मेथड पढ्दै थियौँ हैन। युनिटरी मेथडका कुराहरू लगभग बनाउनुहुन्छ। रिलेसन पत्ता लगाउने, डाइरेक्ट हो कि इन्डाइरेक्ट, त्यो रिलेसन पत्ता लगाएपछि त्योसँग सम्बन्धित प्रश्नहरू मजाले गर्न सक्नुहुन्छ। हामीले भन्दै थियौँ हिजो हैन। अब रिलेसन पत्ता लागेपछि मजाले बनाउन सक्नुहुन्छ। डाइरेक्ट हो कि इन्डाइरेक्ट भन्ने रिलेसन चाहिँ पत्ता लगाउनु पर्यो, त्यसपछि बनाउन सकिहाल्नुहुन्छ। त्यसमा मैले थप कुरा गर्नु पर्दैन होला। अनि समय र कार्य सम्बन्धी प्रश्नहरू पनि सोध्न सक्ला ऐकिक नियममा। ऐकिक नियममा समय र कार्यको सोध्यो भने त झनै सजिलो भइगयो नि, झनै सजिलो भइगयो समय र कार्यको सोध्यो भने। जस्तो तपाईँलाई पहिलो क्वेसन लेखेँ मैले, समय र कार्यको एउटा क्वेसन लेखौँ। ए र बी मिलेर कुनै काम क्रमशः, कुनै होइन, ए र बी मिलेर कुनै काम ल यहाँ मैले लेखेँ कति त 20 दिनमा सक्छन्, 20 दिनमा सक्छन्। बी एक्लैले सो काम 45 दिनमा सक्छ। बी एक्लैले सो काम 45 दिनमा सक्छ भने ए एक्लैले सो कामको 7/12 भाग काम कति दिनमा सक्छ? यस्ता टाइपका बनाउन सकिहाल्नुहुन्छ यस्ता खालका है। समय र कार्यको सोध्यो भने यस्ता यस्ता तरिकाले सोध्ने हो। ए र बी मिलेर कुनै काम 20 दिनमा सक्छन्। दोस्रो क्वेसन लेखेँ मैले यहाँनिर, पी र क्यूले कुनै काम क्रमशः, पी र क्यूले कुनै काम क्रमशः 80 दिन र 120 दिनमा सक्छन्, 120 दिनमा सक्छन्। दुवै मिली सो काम कति दिनमा सक्छन्? दुवै मिली सो काम कति दिनमा सक्छन्? यस्ता यस्ता टाइपहरू समय र कार्य सम्बन्धी प्रश्न आयो भने झनै सजिलै गरी बनाउन सकिहाल्नुहुन्छ है। 3 7 9 10 कति कति 10 13 हेरिदिनु भन्नुहुन्छ। केटाकेटीवाला अल्टरनेटवाला के के भनेर लेख्नुहुन्छ यहाँनिर। दोब्बर काम गर्छ। यहाँ क्वेसनहरू धेरैले सोध्नु भएको छ। यो पहिलो क्वेसनलाई तपाईँले कसरी बनाउनुहुन्छ? ए र बी मिलेर कुनै काम 20 दिनमा सक्छन्, बी एक्लैले 45 दिनमा, ए एक्लैले कति दिन, ए एक्लैले 7/12 काम कति दिनमा सक्छ भने। अब यसमा सजिलै गरी बनाउनुहुन्छ तपाईँले। कसरी बनाउनुहुन्छ थाहा छँदैछ हामीलाई। एक दिनको भनेर निकाल्नु पर्यो समय र कामको हिसाबबाट। 1/20, ए र बीले एक दिनमा 1/20 माइनस 1/45 गरेपछि एले एक दिनमा सक्ने काम आयो। एले एक दिनमा सक्ने काम पत्ता लगाएपछि एले एक काम सक्ने दिन पत्ता लाग्यो। एले एक काम सक्ने दिन पत्ता लगाएपछि 7/12 काम कति दिनमा? अब दुईटाको एलसिएम कति हुँदो रहेछ? यो दुईटाको नभए कतिले के गर्नुहुन्छ भने 45 एकानी 45 माइनस 20 यसो पनि गर्नुहुन्छ। 45 एकानी 45 माइनस 20ले कति भयो? 45 माइनस 20, 45 माइनस 20 गर्दा कति भयो तपाईँलाई? 45 माइनस 20 25 भएको त। 25 बाई कति भयो अरे? 20 इन्टु 45 गर्नुहुन्छ। यो एक दिनको काम पत्ता लगाएपछि एक काम कति दिनमा सक्ने हो त? 20 इन्टु 45 अपन 25 दिनमा सक्ने हो एक काम। तर सक्नु परेको छ 7/12 काम, 7/12 काम अनि निस्किहाल्छ। यति नै गर्ने त हो नि। यहाँ एक दिनमा यति काम सक्छ भन्ने पत्ता लगाएपछि एक काम सक्न उल्टियो, 20 इन्टु 45 बाई 25 एक काम सक्ने दिन। यो एक काम सक्ने दिन, तर कति काम सक्ने? एले एक काम सक्ने दिन पत्ता लगाएपछि 7/12 काम। अब क्यान्सल गरिदिनुहोस्। 5 पञ्चे 25, 5 चौको 20, 4 एकानी 4, 4 तिया 12, 5 नौमा 45, 3 तिया 9, 7 तिया 21 दिन। कति दिन आयो एन्सर? 21 दिन, 21 दिन। यसरी गरिहाल्यो, बुझ्नुहुन्छ? सामान्य तरिकाले बुझ्ने यस्तोमा। यो के भयो त? एले एक दुवै मिलेर एक दिनमा गर्ने कामबाट बीले एक दिनमा गर्ने काम हामीले घटाइदिएपछि एले एक दिनमा गर्ने काम पत्ता लाग्यो। यो दुईटाको एलसिएम लिन तपाईँले झन्झट लाग्छ भने 20 इन्टु 45 गरिदियो भइगयो नि सिधै। 20 इन्टु 45, 45 एकानी 45 माइनस 20, 45 माइनस 20 गर्दा 25।
यो एक दिनको कामलाई एक काम बनाउनु, एक काम सक्ने दिन पत्ता लगाउन यो रिभर्स भयो, उल्टियो। 20 इन्टु 45 बाई 25 एक काम सक्ने दिन, तर 7/12 काम भयो क्वेसनले, त्यसैमा इन्टु 7/12 गरिदियो, बुझ्नुभयो नि। दोस्रो अब यहाँ दुवै मिली सो काम कति दिनमा सक्छन्। अब यसमा पनि ए को एक दिनको काम प्लस बी को एक दिनको काम गरेपछि दुईटाको एलसिएम नलिकन 80 इन्टु के गरे नि भएको, के गरे भयो त 120, 80 इन्टु 120, 80 इन्टु 120। अब तपाईँलाई माथि चाहिँ के भयो त 120 प्लस 80 200 भएको त, 200 भयो। के भयो 120 प्लस 80 200, 0 0 काट्यो, 0 0 काट्यो, दुईले यसलाई काट्दा दुईले यसलाई काट्यो भयो 6, 1/48। एक दिनमा 1/48 भन्ने पत्ता लागेपछि, एक दिनको काम 1/48 भन्ने पत्ता लागेपछि एक काम सक्न कति दिन हो त? एक काम 48 दिनमा, एक काम 48 दिनमा, एक काम 48 दिनमा। बुझ्नुहुन्छ? यसरी गर्ने, बुझिएन भन्नुभयो। ल यो केही पनि गरेको छैन क्या हामीले, एक दिनको निकाल्नु पर्यो नि त। यहाँ चाहिँ हामीले के गरे हो त, पहिलो प्रश्नमा दुवै मिलेर एक दिनमा गर्ने कामबाट बीले एक दिनमा गर्ने काम घटेपछि यहाँ एले एक दिनमा गर्ने भेटियो। एले एक दिनमा कति काम गर्छ, यति काम गर्छ भन्ने पत्ता लाग्यो। एक दिनमा यति पत्ता लागेपछि एक काम सक्नलाई कति दिन लाग्छ भन्ने कुरामा उल्टिन्छ क्या, रिभर्स हुन्छ। 20 इन्टु 45 बाई 25 एक काम सक्ने दिन, तर प्रश्नले हामीले माग्यो 7/12 काम यसो गरेको। अनि यहाँ चाहिँ पीले 80 दिनमा, क्यूले 120 दिनमा, पीको एक दिनको प्लस क्यूको एक दिनको दुईटाको एलसिएम 80 इन्टु 120, 120 प्लस 80 200, 0 0 काट्यो, दुईले काट्दा 6 पटक, 6 8 48, 1/48 भन्नुको मतलब एक काम 25 कसरी भन्नु। अब 25 त भने भने गरेँ मैले, 45 माइनस 20 गर्नुहोस् न, 25 हुँदैन भने 45 माइनस 20 गर्दा 25 बनेन, 25 कसरी पो भन्नुभएको छ त, 25 हो। ल यस्ता यस्ता तरिकाले बनाउनुहुन्छ। यहाँ पनि धेरैले क्वेसन त सोध्नु भएको छ, के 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 सोध्नु भएको छ हेर है, के सोध्नु भएको छ प्रश्न। पीलाई क्यूको दोब्बर, पीले क्यूको क्यूभन्दा दोब्बर काम गर्न सक्छ, दुवै मिली 24 दिनमा पुरा गर्छन्, प्रत्येकले एक्लै एक्लै कति दिनमा भनेर एउटा क्वेसन सोध्नु भएको रहेछ। यो मेटाएँ मैले। यस्ता यस्ता कन्सेप्ट यो सजिलै गरी बनाउनुहुन्छ कि समय र कार्यको नसोध्न सक्ला, ऐकिक नियम मात्रै भनेपछि ऐकिक नियमभित्रको त्यो विचरणसँग सम्बन्धित प्रश्नहरू मात्रै पनि सोध्न सक्ला। एउटा यहाँ फेरि लेखिहरू, पीले क्यूको दोब्बर छिटो, क्यूले क्यूको दोब्बर छिटो काम सक्छ, पीले क्यूको दोब्बर काम गर्न सक्छ, दोब्बर छिटो भने दोब्बर काम गर्न सक्छ, दुवै मिली कुनै काम 24 दिनमा सक्छन्, दुवै मिली कुनै काम 24 दिनमा सक्छन्, दुवै मिली कुनै काम 24 दिनमा सक्छन् भने प्रत्येकले एक्लै एक्लै कति दिनमा सक्छन् भने प्रत्येकले एलसिएफ एलसिएम पढेको हिजो, एकदम एससिएफ एलसिएम पढिकन त्यो अर्को पनि पढेको, प्रत्येकले एक्लै एक्लै कति दिनमा सक्छन् भने प्रत्येकले एक्ला एक्लै कति दिनमा सक्छन्, प्रत्येकले एक्ला एक्लै कति दिनमा सक्छन्। अब यस्तोमा सजिलै बुझ्नुहुन्छ, पीले क्यूको दोब्बर काम गर्न सक्छ भन्नुको मतलब, पीले क्यूको दोब्बर काम गर्न सक्छ भन्नुको मतलब यहाँनिर पीले क्यूको दोब्बर काम गर्न सक्छ। अब क्यूलाई एक्स दिन लाग्यो भने पीलाई कति दिन लाग्ने हो त? एक्स बाई टू दिन। अथवा के हो त तपाईँलाई, अथवा के हो त, पीलाई एक्स दिन लाग्यो भने क्यूलाई टु एक्स दिन, जताबाट गरे पनि हुन्छ तपाईँले। क्यूलाई एक्स दिन लाग्यो भने पीलाई टु एक्स दिन लाग्छ। पीलाई एक्स दिन लाग्यो भने यो दोब्बर छिटो सक्ने भन्नुको मतलब दोब्बर छिटो सक्ने, पीले क्यूको दोब्बर काम गर्न सक्छ भन्नुको मतलब पीलाई चाहिँ चाँडो, पीलाई चाहिँ कम दिन लाग्छ भने कि दोब्बर काम गर्न सक्ने, जसले बढी काम गर्न सक्छ त्यसलाई बढी दिन, कम दिन लाग्ने, जसले बढी काम गर्न सक्छ त्यसलाई कम दिन लाग्ने।
ल यो बाटो गर्नु नि त, यो नगरिकन यसरी गर्नुभयो भने, यसरी गर्नुभयो भने तपाईँलाई, यसरी गर्नुभयो भने कति भयो तपाईँलाई? 1 by x plus 1 by 2 x is equals to 1 by 24। सकियो त। यति गरेपछि तपाईँलाई सकियो। 24 कसरी आयो भन्नुहुन्छ। 24 त त्यहाँ दुवै मिली एक दिनमा गर्ने काम निकाल्यो कि पीले एक दिनमा गर्ने काम प्लस क्यूले एक दिनमा गर्ने काम बराबर दुवैले एक दिनमा गर्ने काम। 24 कसरी आयो भन्दा त भइगयो नि त, होइन? अब दुईटाको एलसिएम तपाईँले टु एक्स, दुईटाको एलसिएम टु एक्स लिनुभयो भने यो दुई एकाने दुई, 3 बाई टु एक्स भयो, 1 बाई 24। दुईले गर्दा कति भयो तपाईँलाई? 12 पटक। एक्स is equals to 12 त्यहाँ 36 दिन। यो भनेको पीलाई लाग्ने दिन। अब क्यूलाई कति दिन लाग्छ? टु एक्स भनेको दुई इन्टु 36 गर्दा 72 दिन भइगयो। यसरी पत्ता लगाउन सकियो। ल लाइनै गयो, लाइन गयो, लाइन गयो। मोबाइल यसरी राख्यो भने चाहिँ कहीँबाट होला कि। यो त काम गर्ने क्षमता होइन सर भन्नुहुन्छ। काम गर्ने क्षमताकै हो, एकदम सही हो, काम गर्ने क्षमताकै प्रश्न हो, काम गर्ने क्षमताको बनाउन सकिहाल्यो। अब यसरी मोबाइल राखेँ मैले, यहाँ लाइट पुग्ला कि? ल ठिक छ, मोबाइलको लाइटले गर्दा नि हामीले पढौँ। अब त्यसपछि यस्ता यस्ता कुराहरूलाई बनाउनुहुन्छ, त्यस्तो नआत्तिनुहोस् कि तपाईँहरू। 7वटा प्रश्न हो जम्मा एनआरबीमा, ती कुराहरूलाई बनाइहाल्नुहुन्छ। हामी अब के पढ्छौँ? अब इन्टिजर्स भन्ने पढौँ। त्यसो भए एनआरबीको कुराहरूमा इन्टिजर्स, इन्टिजर्सलाई नेपालीमा भन्नुहुन्छ पूर्णाङ्कहरू, पूर्णाङ्कहरू भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ अरे? पूर्णाङ्कहरू भनेर भन्नुहुन्छ। पूर्णाङ्कहरू मैले लेखेको गरिदिनु भन्नुहुन्छ। कसले यहाँ? गायत्री बहिनीले कसले भन्नुहुन्छ? के लेख्नु भएको छ गायत्री बहिनीले? के लेख्नु भएको रहेछ? ए यति के भनेको छ? सँगै काम सुरु गरेँ। यो यतिको लामो पनि नआउला बहिनी गायत्री बहिनी, तर आयो भने त बनाउनु पर्यो। यहाँ गायत्री बहिनीले एउटा क्वेसन सोध्नु भएको रहेछ। ए बी र सीले कुनै काम, बीले पनि यसले छोडेको 2 दिनपछि छोड्यो। यतिको लङ अलि नआउला कि भन्ने हो। ए बी र सीले कुनै काम क्रमशः, ए बी र सीले कुनै काम क्रमशः कति कति दिन भनेको छ तपाईँलाई? क्रमशः 10, 12 र 15 दिनमा।
10, 12 र 15 दिनमा सक्छन्। 10, 12 र 15 दिनमा सक्छन्। त्यसपछि अगाडि बढ्यो। अगाडि के भन्यो? सँगै काम सुरु गरे र एले काम सकिनुभन्दा 5 दिन अघि छोड्यो। सबै मिलेर सँगै काम सुरु गरे, सबै मिलेर सँगै काम सुरु गरेर एले काम सकिनुभन्दा 5 दिन अघि छोड्यो। बीले एले छोडेको 2 दिनपछि छोड्यो, 5 दिन अगाडि छोड्यो र यो बीले काम छोडेको 2 दिन 5 दिन अगाडि छोड्यो। एले काम सकिनुभन्दा 5 दिन अघि छोड्यो, 5 दिन अघि छोड्यो। बीले एले छोडेको 2 दिनपछि, एले छोडेको 2 दिनपछि छोड्यो। अनि के भनेको छ तपाईँले भने उक्त काम कति दिनमा पुरा भएछ अरे? यो सल्भिङ लङ क्वेसन 10 मार्क्समा आउने जस्तो खालको भयो। उक्त काम कति दिनमा पुरा भएछ, कति दिनमा पुरा भएछ? अब काम पुरा हुने दिनलाई एक्स मानेर अगाडि बढ्न सक्नुहुन्छ नि तपाईँ। काम पुरा हुने दिनलाई एक्स मानेर अगाडि बढ्न सक्नुहुन्छ नि। सर साउन्ड सानो आयो, यो सब्जेक्टिभमै आउनुपर्ने वास्तवमा। 12 केटा बराबर योवाला पनि गरिदिनुहोस् भन्नुहुन्छ, एससिएफ गर्नुहुन्छ, 6 दिन सक्छन्, सी एक्लै कति दिनमा सक्छन्? यहाँ सोधेको सोधे धेरैले सोध्नु भएको छ। एलाई बीको दोब्बर, सीको तेब्बर समय, तिनैजना मिली 6 दिनमा, सी एक्लैले कति दिनमा, होइन? बुकमै भएर हो भन्नुहुन्छ गायत्री, बुकमा भएको भने तपाईँलाई सल्भिङमा आउने खालको पनि त्यतापट्टि हालिदिरहेको हुन्छन् हाल्नलाई, होइन? फ्र्याक्सन बाँकी छ भन्नुहुन्छ, फ्र्याक्सन पनि बाँकी छ, फ्र्याक्सन पनि बाँकी छ। अब यहाँ के गर्नुभयो भने जस्तो हेर्नुहोस् त, यहाँ प्रष्टसँग काम सकिने दिनलाई एक्स मान्यो भने काम सकिने दिन चाहिँ तपाईँले एक्स मान्नुभयो भने, तपाईँले एक्स मान्नुभयो भने एले एक दिनमा 1/10 काम गर्थ्यो भने काम पुरा हुने दिनभन्दा 5 दिन घटेर काम गर्यो भनेको एक्स माइनस 5 दिन काम गरेको एले एक्स माइनस 5/10 एले गर्ने काम प्लस अब बीले के गर्यो रे, बीले एले छोडेको 2 दिनपछि छोड्यो भनेपछि यो यसले चाहिँ 2 दिन थप काम गरेछ भनेपछि कति दिन काम गरेछ, एक्स माइनस 7 दिन काम गरेछ, 2 दिनपछि छोड्यो, एक्स माइनस कति त, एक्स माइनस 3 दिन चाहिँ काम गर्यो, 7 होइन 3 दिन काम गर्यो, किनभने एक्स माइनस 5 प्लस 2 दिन बढी काम गर्यो, एक्स माइनस 3 दिन काम गर्यो बीले, एक्स माइनस 3/12 प्लस सीले एक्स बाई 15 इजकल्स टु 1 काम। अब यसलाई सल्भ गर्नुहोस् न त्यसो भए, यो बीले किन एक्स माइनस 2 भयो, एक्स माइनस 3 किन भयो त? एले 5 दिनसम्म के एले काम पुरा भन्दा 5 दिन अघि छोड्यो अनि बीले चाहिँ एले छोडेको भन्दा 2 दिनपछि छोड्यो भनेपछि त एले गरेको दिनभन्दा 2 दिन बढी काम गर्यो नि त बीले, बीले एले छोडेको 2 दिनपछि छोड्यो भनेको छ। भन्नुको मतलब के बुझ्यो भने एले एक्स माइनस 5 दिन काम गर्यो भने बीले एक्स माइनस 5 प्लस 2 दिन प्लस 2 दिन बढी काम गर्यो क्या। अब यसलाई सल्भ गर्नुहोस्, जति आउँछ एन्सर। यी दुई तिनैवटा क्याल्सियम 60 हुने भयो, 60 भएपछि यसलाई 60 बनाउन 6 चाहियो, सिक्स एक्स माइनस 6 पञ्चे 30 प्लस यसलाई 60 बनाउन 5 चाहियो, फाइभ एक्स माइनस 15 5 3 15 प्लस यसलाई 60 बनाउन 4 इजिकल्स टु 1। अब यहाँबाट 6 6 5 11 4ले 15वटा एक्स, कतिवटा एक्स, 15वटा एक्स, 6 4 5 4 9 6 15वटा x minus 45 equals to 60, 15 x equals to 60 plus 45, 60 plus 45 एउटा तपाईँलाई 15 एक्स इजिकल्स टु 105, 15 7, त्यो काम कति दिनमा पुरा भएछ त? 7 दिनमा पुरा भएछ, 7 दिनमा पुरा भएछ। अनि यतिको लामो शोभा भाइ सोध्दैन है, यतिको लामो तपाईँलाई ढुक्क हुनु होला, त्यो त इक्वेसनै बनाउनु पऱ्यो नि त भाइ, होइन? अगेन सर भन्नुहुन्छ, अगेन कसरी भन्नु यहाँ बुझ्नुहुन्छ। यो के भनेको छ भने ए बत्ती आएन, यो के भनेको छ भने ए बी र सीले कुनै काम 10 12 र 15 दिनमा सबै मिलेर काम सुरु गरे, एले काम सकेन 5 दिन अघि छोड्यो, बीले एले छोडेको 2 दिनपछि छोड्यो। त्यसको मतलब एले जति दिन काम गर्थ्यो त्योभन्दा 2 दिन बढी काम गर्यो भन्नाले एक्स माइनस 3 दिन काम गर्यो बीले। बीले एक्स माइनस 3 दिन, एले एक्स माइनस 5 दिनमा एक्स माइनस 5 बाई 10 काम गर्छ, प्लस बीले एक्स माइनस 3 बाई 12 काम गर्ने भयो, प्लस सी चाहिँ अन्तिमसम्म काम गर्ने मान्छे। सबै मिलेर ए को काम प्लस बीको काम प्लस सीको काम is to एक काम। सबैको एलसिएम 60 लिनुभयो। 60 बनाउन, यसलाई 60 बनाउन 6 चाहियो नि त। सिक्स एक्स माइनस 30, छले पुरै उडान, 5 चाहियो, फाइभ एक्स माइनस 5 त्यहाँ 15, 4 चाहियो, 4 एक्स is equals to त्यो 60 क्रसमा गयो, 6 5 11 4 15वटा एक्स, 45 पछाडि गएर 105 यसरी भन्यो है। यसरी तपाईँहरूले सोध्नु भएको क्वेसन, धेरैजना क्वेसन सोध्नु भएको छ, कसो गर्ने भन्ने धेरैजनाले सोध्नु भएको छ, धेरैजनाले सोध्नु भएको छ। फेरि कतिले सोच्नु होला त्यसो गरिदियो मेरो गरिदिएन भन्ने सोच्नु होला, तर होइन। अब हामी अगाडि बढौँ, किनभने तपाईँहरूको एनआरबीको एक्जाम त आइसक्यो नि। एनआरबीको एक्जाम आइसकेको हुनाले तपाईँहरू त्यता नभनिकन पहिला एनआरबीकै टपिक हेरौँ नि त। फ्रेक्सन डेसिमल आरबीको पढाइदिनु न पहिला भन्नुहोस्। आरबीको पढौँला नि, के भएर एउटा माकुरो तल झर्छ र माथि आउँछ भन्ने त्यो टाइपको नहेर्नुहोस्, त्यो तपाईँलाई छैन, त्यो तपाईँको कमन सेन्स भन्नेवाला टाइपको हो। यतापट्टि युनिटरी मेथडमा भनेर हालिदिएको होला, होइन त्यो युनिटरी मेथडमा। भिन्न दशमलव पहिला पढौँ त, त्यसो भए भिन्न दशमलव पहिला पढौँ त, भिन्न दशमलव पहिला पढौँ न। शोभाकर भाइले हिन्ट मात्रै दिनुहोस् भन्नुहुन्छ। यहाँ के भन्नु भएको छ भने शोभाकर भाइले six men plus के भन्नुभएको छ भने six men plus eight boys 10 days अरे, एट बोइजलाई 10 डेज लाग्छ अरे। सिक्स मेन प्लस एट बोइजलाई 10 डेज लाग्छ। अनि के भन्नुभएको छ भने अनि 26 men plus 48 boys, 26 men plus 48 boys, यो सल्भिङमा मात्रै आउने हो क्या तपाईँहरूको, यसमा आउने होइन। नआत्तिनुहोस् न, यहाँ क्वेसनै भइसक्यो, कहाँ यहाँ छ। 2 दिन लाग्छ अरे, 2 डेज लाग्छ। र क्वेसनले माग्यो तपाईँलाई 15 मेन प्लस 20 बोइज कति दिन लाग्छ अरे, 15 men plus 20 boys कति दिन भनेको छ, 20 बोइज कति दिन लाग्छ अरे। यो सिम्पली के गर्ने भने six M plus eight B equals to 1/10 गर्ने एउटा इक्वेसन, अनि 26 M plus 48 boys 1/2 गर्ने, एक दिनको काम एक दिनको काम, अनि यसलाई सल्भ गर्ने। अब बोइजलाई पहिला हटायो भने त, बोइजलाई पहिला हटाउन यसलाई छले मल्टिप्लाई गरिदियो भयो, किनभने छ आठा 48, छ आठा 48, अनि छ छका 36 M plus 48 B is equals to 6/10 भयो। 26 एम प्लस 48 बी 1/2। अब घटाइदिनुहोस् त, घटाउँदा यो 10वटा मिन, यो घटाउँदा के भयो तपाईँलाई क्यान्सल भयो छ, अब यो दुईवटा क्याल्सियम 10 भयो, दुईवटा क्याल्सियम 10, 10 यसैलाई 10, छ माइनस 10 बनाउन 5 चाहियो, छ माइनस 10 भनेपछि तपाईँलाई के भयो त यहाँ 10 एम is equals to 1/100, 1/10, 1/10, 1/10, एउटा M is equals to one M is equals to यो 10 डिभाइडमा 1/100 गर्नुहुन्छ, यसलाई एउटा इक्वेसनमा राख्नुहुन्छ, फेरि लगेर फेरि यसमा राख्नुहुन्छ, सल्भिङमा मात्रै आउने भयो यो, ढुक्क हुनु होला। यहाँ धेरैको प्रश्न त छन्। भिन्न दशमलव पढ्नु त्यसो भए आरबीको त अझै टाइम त छ, तर भिन्न दशमलव त एनआरबीमा पनि छ नि तपाईँहरूलाई। लामो सोध्दै सोध्दैन नि, यो त सल्भिङमा मात्रै सोध्ने टाइपको भयो कि। मैले हिन्ट दिएँ यहाँनिर, यसको हिन्ट दिएँ। यो एमको भ्यालु पत्ता लागेपछि एउटा इक्वेसनमा लगेर राख्ने, दुईवटा मध्ये एउटामा लगेर राख्ने, बीको भ्यालु आउँछ, बीको आएपछि फेरि यहाँ लगेर राख्ने। त्यही भएर तपाईँलाई यो सल्भिङमा मात्रै सोध्ने होइन। भिन्न दशमलव गरौँ न भन्नुहुन्छ ल, भिन्न दशमलव पढौँ त्यसो भए, भिन्न दशमलव पढौँ। भिन्न र दशमलव के अरे तपाईँलाई? भिन्न र दशमलव, फ्रेक्सन एन्ड डेसिमल, भिन्न र दशमलव, फ्रेक्सन एन्ड डेसिमल, यो टपिकलाई सुरु गरौँ। भर्खरै सकौँ, यसका अलिअलि अलिअलि थोरै थोरै कुराहरू हेरौँ। अनि हामीसँग के बाँकी रहन्छ अरे? इन्टिजर्स र स्ट्याट बाँकी रहन्छ है, एनआरबीहरूको इन्टिजर्स र स्ट्याट्स बाँकी रहन्छ। भोलि चाहिँ एनआरबीवाला मात्रै आउनु होला, भोलि चाहिँ एनआरबीवाला मात्रै आउनु होला। ए कविता बहिनीले मैले सोधेको क्वेसनको हिन्ट दिनु न सर भन्नुहुन्छ। त्यसलाई एउटै रूपमा बदल्ने कि बहिनी, बोइजलाई गर्ल्समा बदल्ने भयो, गर्ल्सलाई बोइजमा बदल्ने भयो।
नआत्तिनुहोस् न, एमसिक्यू क्वेसनमा त्यस्तो तपाईँहरू आत्तिनै पर्दैन, के पनि आत्तिनु पर्दैन मल्टिपल चोइस क्वेसनमा, किनभने अलि जेनरल जेनरल खालकै सोधिने हो। त्यसमाथि सबै मिलाउनु पर्छ भन्ने पनि भएन कि, जति मिलाउन सकिन्छ त्यतिवटा मिलाउने, 5वटा जस्तो मिले पनि भयो 7वटामा होइन, एनआरबीमा सातवटा प्रश्न 5वटा जस्तो मिले पनि भयो। 5वटा जस्तो मिलाउनु भयो भने पनि दुईवटा बिग्रे पनि केही फरक परेन म्याथमा, अरू पार्टबाट पनि तानिहाल्नुहुन्छ होइन। ल इन्टिजर्स अनि स्ट्याट्स बाँकी हुन्छ त्यसमा होइन, भिन्न र दशमलव, भिन्न र दशमलव। अब यसमा भिन्न भिन्न भएको दशमलव दशमलव भएको सिधै प्रश्न गरे नै भइगयो, भिन्न र दशमलवको प्रश्न नै गर्न लागे भइगयो है, प्रश्न नै गरौँ। कुनै सङ्ख्याको 5/9 भागले, कुनै सङ्ख्याको 5/9 भागले 35 हुन्छ भने सो सङ्ख्या कति रहेछ, सो सङ्ख्या कति रहेछ भनेर प्रश्नले माग्यो। एउटा यो भयो। दोस्रो यस्तै टाइपको ल, कुनै सङ्ख्याको 4/15 भागले, कुनै सङ्ख्याको 4/15 भागले कति भन्छ हामीलाई, ल 36 राखौँ न, 36 हुन्छ भने सो सङ्ख्याको 3/5 भागले कति हुन्छ, 3/5 भागले कति हुन्छ भनेर यो सामान्य गरी बनाउन सकिहाल्नुहुन्छ। कुनै सङ्ख्याको 4/15 भागले 36 हुन्छ भने सो सङ्ख्या 3/5 भागले कति हुन्छ। यहाँ कल्पना पोखरेल बहिनीले 3 7 9 13 10 को एचसिएफ एलसिएमको हेरिदिनु भन्नुहुन्छ। के भएछ एचसिएफ एलसिएममा तपाईँलाई 3 7 9 10 क्वेसनहरूमा? ल ठिक छ, पहिलोको एन्सर लेख्नुभयो, दोस्रोको पनि लेख्नुभयो, सिधै त्यही त हो नि। यो सिधै के हो त, कुनै सङ्ख्याको 5/9 भागले 35, सो सङ्ख्या कति, यहाँ के हो त तपाईँले गर्ने 35 इन्टु 9/5, 9/5, 5 7 5 7 35, 7 9 63, एन्सरै भयो। कति एन्सर भयो अरे 63। कसरी 63 भयो? सिधै सजिलो छ, सिधै सजिलो। यो के गरियो भने यो 9 क्रसमा गयो, 5 डिभाइडमा गयो। भन्न खोजेको के हो त, 5/9 भाग बराबर 35। हामीलाई एक भाग चाहिएको छ नि त, एक भाग बराबर 35 इन्टु 9/5 भयो। 35 9/5, कसरी 9/5, 9/5, 9/5, यो 9 क्रसमा गयो 5, अनि 5ले काटेको 7 पटक, 7 पञ्चे 7 9 63, त्यसरी एन्सर पत्ता लाग्यो। दोस्रो पनि त्यस्तै त हो नि सेम। दोस्रो तपाईँले के गर्नुभयो भने 36 इन्टु 15/4, 36 इन्टु 15/4 गरेपछि त्यो टोटल सङ्ख्या, त्यो टोटल सङ्ख्याको 3/5 भागले कति भने नि त प्रश्नले, त्यो टोटल सङ्ख्याको 3/5 भागले कति भने हो। 5ले काट्नुहोस् 3 पटक, 4ले काट्दा 9 पटक, 9 9 81, 9 तिया 27 तिया 81, 3 तिया 9 इन्टु 9ले कति भयो तपाईँलाई? 81। 9 इन्टु 9ले कति भयो तपाईँलाई? 81, 81 भन्नुभयो, बुझ्नुभयो? 81। इङ्ग्लिस प्लिज भन्नुहुन्छ, अब इङ्ग्लिस बुझिहाल्नुहुन्छ, इङ्ग्लिस लेखेर बस्नु परेन होला। यहाँ 5/9 part of a number is 35, what is the number? 4/15 part of a number is 36, what is the value of 3/5 part of the number? यो क्वेसन सारेरै बस्नु भएको छ कि भन्ने हो, फेरि पनि भन्नुहुन्छ, फेरि भन्नु परेन होला, यसमा सामान्य गरी बुझ्नु हो। यो के हो भने यहाँनिर सिधै तपाईँले कसरी गर्नुभयो एकपटक कुरा गरौँ। यो क्वेसनले हामीलाई के भनेर दियो पहिलो क्वेसनमा भने 5/9 भाग बराबर, हेर्नुहोस् न, हिजो पनि सोध्नु भएको थियो कसले एकजना बहिनी, 8/13% बराबर कति? 8/13 प्रतिशतले कति हुन्छ भनेर भन्नुभएको छ। 8/13 इन्टु 100, 100ले भाग गर्नुभयो कि प्रतिशत हटाउनु, 4ले काट्यो 4 चौको 25 चौको, 25 इन्टु 13 गर्नु छ। 25 इन्टु 13 गर्दा 25 इन्टु 13 गर्दा 4 तिया 12, बाँकी बच्यो 1, बाँकी बच्यो 1, 4 तिया 12, बाँकी बच्यो 1, 3 2 5, 4 अपन 325 भयो यसको एन्सर। यहाँनिर कुनै सङ्ख्याको 5/9 भागले 35 हुन्छ। प्रश्नले हामीलाई भनेको चाहिँ 5/9 भाग नै लेखिरहेको छु, 5/9 भाग बराबर 35। सो सङ्ख्या कति भनेको एउटा सिङ्गो भाग चाहियो, 9 क्रसमा गयो 5 डिभाइड भयो, 5ले 35लाई काट्यो 7 पटक, 7 9 63। अनि दोस्रो प्रश्न पनि त्यस्तै त भयो नि, त्यो टोटल सङ्ख्या पत्ता लगाउनलाई तपाईँले के गर्नुभयो भने त्यो टोटल सङ्ख्या पत्ता लगाउन यो 15 क्रसमा गयो, 36 इन्टु 15/4 यो टोटल सङ्ख्या, त्यही सङ्ख्याको 3/5 भाग, 5ले काट्यो 3 पटक, 4ले काट्यो 12 पटक, 12 12 चाहिँ रहेछ यहाँ, 9 9 रहेछ, 4 4 4ले 9 पटक नै काट्यो, 4ले काट्यो 9 पटक, 9 3 तिया 9 इन्टु 9ले 81 भयो कि एन्सर 81 भयो। 1/2 छ एन्सर, 1/2 हुँदै हुँदैन नि, 8/13% कहाँ 1/2, तपाईँ आफैले बुझ्ने कुरा हो, कमन सेन्स। 1/12 हुँदै हुँदैन नि, 1/12 भनेर साह्रै एन्सर हुँदैन। प्रतिशत हटाउन 100ले भाग गर्नुभयो, अनि 4ले कट्यो, 4ले कट्यो 2 पटक चाहिँ भयो क्या अरे, 4ले काट्यो 2 पटक, यहाँ 2/325 रहेछ, 4ले 2 पटक काट्यो, 4ले 25 पटक, 25 इन्टु 13 गर्दा 325, 2/325, 2/325 भनेर आउने रहेछ एन्सर। एउटा भिन्नको अंशको हरभन्दा 5ले त्यो पनि बनिहाल्छ नि तपाईँलाई। भिन्नमै हामी पढ्दैछौँ, भिन्नका प्रश्नहरू पनि गरौँ दुई पाँचवटा, अनि दशमलवका पनि गरौँ, यो कन्सेप्ट कुराहरू नगरिकन।
हेलो सर, नमस्ते।
हजुर नमस्ते, भन्नुहोस् के भन्नु खोज्नुभयो?
सर एउटा क्वेसन छ, गरिदिनु न, म पढेर सुनाउँदैछु है सर।
सुनाउनुहोस् त के छ।
निश्चलसँग केही चक्लेटहरू थिए, तीमध्ये आधी भाइलाई दियो र बाँकी मध्ये एउटा खाई फेरि बाँकी मध्ये आधा बहिनीलाई दिँदा उसँग जम्मा 7वटा चक्लेट बाँकी रहे भने सुरुमा कतिवटा चक्लेट थिए होला?
पख्नुहोस् है, पख्नुहोस्, तपाईँले सर र पढ्नु मात्रै भयो। निश्चलसँग भएका केही चक्लेट मध्ये आधा भाइलाई दिएर अनि के भन्नुभयो?
बाँकी एउटा खाई,
बाँकी एकवटा खाएर
फेरि बाँकी मध्ये आधा बहिनीलाई दिँदा,
फेरि बाँकीको आधा बहिनीलाई दिँदा
उसँग जम्मा 7वटा चक्लेट रहे भने,
बहिनीलाई दिएपछि उसँग जम्मा 7वटा
चक्लेट रहे भने सुरुमा कति चक्लेट थिए होला?
भिन्नको प्रश्न। सुरुमा जम्मा कतिवटा चक्लेट रहेछन्? सुरुमा जम्मा कतिवटा चक्लेट रहेछन्? प्रश्न यो हो नि त बहिनीको, हो नि, ल ठिक छ। अब हेर्नुहोस्, यो निश्चलसँग भएका केही चक्लेट मध्ये त्यो केही चक्लेटलाई हामीले एक्स माने भइगयो होइन, केही चक्लेटलाई एक्स माने भइगयो।
हजुर।
अब के भयो त? एक्स मानेपछि यो एक्सको आधा गइसकेपछि आधा भाइलाई दिएपछि के बाँकी बच्यो तपाईँलाई? एक्सको आधा बच्यो, एक्सको आधा बच्यो। त्यो मध्येबाट फेरि एकवटा खायो, एकवटा घट्यो, एकवटा घट्यो।
अनि फेरि यो एकवटा घटेको यसको आधा आधा बहिनीलाई दियो भने आधा बाँकी बच्यो। यो बाँकी बच्यो भनेको 7। यसलाई सल्भ गर्दा जति आउँछ एन्सर त्यही भइगयो। सुरुमा भएको चक्लेटलाई एक्स मानेपछि एक्सको आधा भाइलाई दिनु भनेको मतलब आधा बाँकी बच्यो, एक्सको आधा भाग बाँकी बच्यो। त्यो मध्येबाट एउटा चक्लेट खाइसक्यो, खायो, एउटा खाएकोलाई फेरि घटाएँ, बाँकी बाँकी निकाल्यो हामी। यति बाँकी बचेको मध्येमा फेरि बहिनीलाई आधा दिएपछि आधा नै बाँकी बच्यो। त्यो बाँकी बचेको भनेको 7वटा। यसलाई सल्भ गर्नुहोस् न। अब यो एक्स माइनस टू भयो, एक्स माइनस टू इन्टु 1/2, दुई त प्लसमा लगिदिनु हो त। एक्स माइनस टू यहाँ के भयो तपाईँलाई एलसिएम लिएको हामीले एक्स माइनस टू अपन टू छ यहाँनिर, upon two into 1/2 is to 7। अब यहाँ x minus two is to 7 दुना 14 दुना 28, 2 दुना 4 7 28। यो दुई पछाडि गएर प्लस गरिदिनु भयो। सुरुमा 30वटा रहेछ, सुरुमा कतिवटा रहेछ? 30वटा। त्यति गर्ने हो कि सुरुमा भएका केही चक्लेट मध्ये आधा भाइलाई दिएपछि आधा नै बाँकी बच्यो। सुरुको चक्लेटको आधा चक्लेट बाँकी बचेकोबाट एउटा चक्लेट खाएपछि त्यतिवटा फेरि एउटा घटेपछि यति बाँकी बच्यो। यति बाँकी बची मध्येको आधा बहिनीलाई दिएपछि फेरि त्यसैको आधा बाँकी बच्यो, त्यो भनेकै 7वटा चक्लेट बाँकी। टोटल बाँकी, अन्तिम बाँकी इक्वल्स टु अन्तिम बाँकी। त्यसपछि गरेको एक्स एकाले एक्स माइनस दुई, एक्स माइनस दुई, दुईलाई एलसिएम लिएको हो कि, अनि दुई दुना दुई दुना चार सात 28, यो दुई पछाडि गएर प्लस भएपछि 30 बनिगयो। यसरी आयो है त। ल अब म फेरि भिन्नकै प्रश्नहरू केही लेख्छु। यस्ता यस्ता प्रश्नहरू पनि आउँछन् है, भर्खरै यहाँ मैले सुन्नुभयो जस्तो पनि आइहाल्छन्। अब दुई चार यो भिन्नमा सबभन्दा ठुलो र सबभन्दा सानो भन्ने खालको बढी सोधिन्छ। अझ तलका मध्ये सबभन्दा ठुलो भिन्न कुन हुन्छ? तलका मध्ये सबभन्दा ठुलो भिन्न कुन हुन्छ? तलका मध्ये सबभन्दा ठुलो भिन्न कुन हुन्छ? अप्सन दिएँ मैले यहाँनिर 3/8 बीमा राखेँ, डीमा राखेँ, 4/11 सीमा राखेँ, कति राखेँ त 5/16 डीमा राखेँ, 6/13। कुन हुँदो रहेछ? तलका मध्ये सबभन्दा ठुलो भिन्न कुन हुन्छ भन्ने भयो एउटा। अनि अर्को ल मानौँ तलका मध्ये सबभन्दा सानो भिन्न माग्यो। अब यहाँ चाहिँ तलका मध्ये सबभन्दा सानो भिन्न कुन हुन्छ? तलका मध्ये सबभन्दा सानो भिन्न कुन हुन्छ? यस्तो यस्तो बढी सोधिनुहुन्छ भिन्न दशमलवमा, भिन्नवालामा 55/62 बीमा राखेँ, 71/78 सीमा राखेँ, 43/50 डीमा राखेँ, 83/90। अब कुन चाहिँ हुन्छ होला भन्ने हो। अब माथिको र तलको वालामा सर हामी अनलाइनबाट क्लास लिनेहरू म्युट नगरी क्वेसन सोध्न मिल्दैन र च्याटबाट बाहेक भन्नुहुन्छ। एकपटक रेटसँग कुरा गर्नुभयो भने थाहा हुने। कल्पना बेले यसको पनि क्वेसन भनेर सोध्नु भएको रहेछ, अघिल्लो वालामा क्वेसन सोध्नु भएको रहेछ। सर अब सब 3/5 रेसिप्रोकल हुँदैन भन्नाले 3/5 कहाँनिर रेसिप्रोकल भन्नु? ठिक छ। एनआरबीमा कुन टपिकबाट बढी सोध्न सक्छ भन्नुहुन्छ? टपिक तपाईँहरूलाई ब्याजबाट एकदम एउटा क्वेसन सोधिहाल्छ, कन्फर्म हो। स्ट्याटबाट पनि एउटा क्वेसन सोधिहाल्छ, कन्फर्म हो। 7वटा प्रश्न सोध्नु। अनि त्यसपछि नाफा नोक्सानबाट पनि एउटा क्वेसन कन्फर्मै सोध्छ। अनुपात समानुपातबाट पनि एउटा क्वेसन कन्फर्मै सोध्छ। यी चारवटा चाहिँ कन्फर्म भयो, अरू तिनवटा चाहिँ कहाँ कहाँबाट सोध्ला है। त्यस्तो जस्तो देखिन्छ कि बढी भन्दाखेरि। अनि कहिलेकाहीँ त ल ब्याजबाटै दुईवटा क्वेसन हालिदिउँ भन्न नि सक्छ होइन, ब्याजबाट सोधिराख्ने सोधिराख्ने जस्तो भइहाल्छ कि। त्यस्तो केही आत्तिनै पर्दैन कि एमसिक्यूमा। तपाईँलाई सल्भिङ पार्टलाई तयारी गर्नुहोस् न, सल्भिङमा चाहिँ मजाले तयारी गर्ने हो। एमसिक्यूमा त यो ला बिग्रियो भनेर टेन्सन लिनै पर्दैन, ला बिग्रिएछ भनेर टेन्सन लिनै पर्दैन। अरूबाट मिलाउनुहुन्छ नि त, जिकेहरू पनि छन्, कम्प्युटरहरू छ, ब्याङ्किङहरूका छन् त्यत्रो धेरै होइन।
अरू अरू पार्ट पनि छ, 22-24 वटा क्वेसन मिलाइदिएर आउने त हो होइन। टाइमलाई चाहिँ ख्याल गर्नुपर्छ एकदम, तपाईँहरूले टाइम चाहिँ गइहाल्छ, फ्याट्टै भागिहाल्छ। त्यो भएको हुनाले हेर्नुहोस् यहाँ तलका मध्ये सबभन्दा ठुलो भिन्न कुन हुन्छ। अब यस्तो खालको दियो भने कतिले चाहिँ ग्याप हेर्ने सर भन्नुहुन्छ। ग्याप हेर्नलाई त अब यस्तोमा यहाँ 5को ग्याप, यहाँ 7को ग्याप, यहाँ 11को ग्याप, यहाँ त्यतिको ग्याप भन्ने भयो, त्यसरी हेर्नुभयो। यसलाई के गर्ने, यो सानो सानो खालको भिन्नहरू दियो भने माथि जिरो थपेर, माथि जिरो थपेर, सबैको माथि जिरो थपेर अनि भाग गर्दा सजिलो हुन्छ तपाईँलाई। 8 तिया 24, 3 पोइन्ट समथिङ, 11 तिया 33, 3 पोइन्ट समथिङ, 16 तिया 48, 3 पोइन्ट समथिङ, अनि 13 चौको 52, 4 पोइन्ट समथिङ। ल हेर्नुहोस् यहाँ 3 पोइन्ट समथिङ, 3 पोइन्ट समथिङ, 3 पोइन्ट समथिङ, यो तिनवटा चाहिँ। तर यो एउटा चाहिँ 4 पोइन्ट समथिङ भनेर आइसक्यो नि, 13 चौको 52, 13 चौको 52, 8 बाँकी बच्यो भन्ने त भइहाल्छ। पछि यो सबभन्दा ठुलो कुन रहेछ त? 4 पोइन्ट भनेर आएको भएर सबभन्दा ठुलो भयो। 4 पोइन्ट भनेर जुन आएको छ त्यो सबभन्दा ठुलो भयो है, त्यो सबभन्दा ठुलो भयो। बुझ्नुभयो नि? कतिले चाहिँ प्रतिशतमा लगेर गर्नु पनि भन्नुहुन्छ, प्रतिशतमा लगेर गर्नु झन् कतिले चाहिँ यतिकै डिभाइड गर्ने पनि भन्नुहुन्छ। यतिकै डिभाइड गर्नुभन्दा माथि जिरो थपेर, सबैको अंशहरूमा जिरो थपेर अनि भाग गर्न थाल्यो भने सजिलो हुने भयो। अब दोस्रो प्रश्न हेर्नुहोस्। अब दोस्रो चाहिँ त्यसरी गर्ने त सम्भावना नै हुँदैन। यतिको ठुलो ठुलो दियो भने चाहिँ तपाईँलाई ग्यापहरू मेन्टेन गरेर दिइहाल्छ कि, ग्यापहरू मेन्टेन गरेर दिइहाल्छ। सबभन्दा सानो भिन्न कुन भनेको छ। अब यस्तोमा चाहिँ ग्यापहरू मेन्टेन हेर्नुहोस् त, यो 62बाट 5 घट्यो, 12मा 5 गयो 7 बाँकी, 8मा 1 गयो 7 बाँकी, 10मा 3 गयो 7 बाँकी, 10मा 3 गयो 7 बाँकी भनेपछि सबैको ग्याप हर र अंश बिचको फरक एउटै रहेछ, फरक एउटै रहेछ, फरक एउटै। यहाँ हर र अंश बिचको फरक एउटै आएको हुनाले, हर र अंश बिचको फरक एउटै आएको हुनाले के बुझ्नुहुन्छ भने तल सबभन्दा सानो भएको नि सबभन्दा सानो, तल सबभन्दा ठुलो मान भएको नि सबभन्दा ठुलो, यो सबभन्दा सानो रहेछ। बेसमा सबभन्दा सानो भएको नै सबभन्दा सानो, किनभने 50 को बेस, अनि यो चाहिँ सबभन्दा ठुलो, बेसमा सबभन्दा ठुलो मान भएको नै सबभन्दा ठुलो। यसरी ग्याप एउटै आयो भने, ग्याप एउटै, हर र अंश बिचको डिफरेन्स फरक एउटै, फरक एउटै आयो भने अंश हरमा सानो भएको नि सानो हुन्छ, बेसमा जुन चाहिँ सानो छ त्यही सानो, बेसमा जुन चाहिँ ठुलो छ त्यही नै ठुलो हुन्छ। यस्तो पनि सोध्छ, यस्तो पनि सोध्छ। यस्तो अलि सानो खालको भिन्नहरू सोध्यो भने हामीले यसरी भाग गरेर निकाल्ने, कुन चाहिँ ठुलो हुँदो रहेछ कुन चाहिँ सानो हुँदो रहेछ भनेर। यस्तो खालको सोध्यो भने दुईटाको डिफरेन्सहरू बराबर दिएको खालको हुन्छ, बुझ्नुभयो नि? यति गर्ने यस्तोमा खासमा सेम आएन भने भन्नुहुन्छ रिमा भाइले, सेम आउनु यतिको ठुलो भिन्न दिँदा चाहिँ तपाईँलाई सेम आउने गर्ने दिन्छ। अब यसलाई तपाईँले भाग गरेर निकाल्दा त कहाँ हो कहाँ हो, सम्भावना नै छैन नि त। 55 बाई 62लाई भाग गर्न त सम्भावना नै छैन। ल जिरो नै थपे पनि 62 एक कति कतिपटक जाला, यो त टाइम वेस्टको कुरा हो होइन। तपाईँलाई यस्तो ठुलो खालको हेभी खालको अलि लामो अलि ठुलो खालको भिन्न दियो भने ग्याप बराबर भएको नै दिन्छ, त्यो कुरा ख्याल गर्नु होला, बुझ्नुभयो? सर फेरि भनिदिनु न भन्नुभएछ। यहाँनिर पहिलोवालाको फेरि भन्नुभयो कि दोस्रोको भन्नुभयो? तलका मध्ये सबभन्दा ठुलो भिन्न कुन हुन्छ? अलि सानो सानो खालको भिन्नहरू दियो भने भाग गरेर निकाल्ने, जस्तो 3/8, 4/11, 5/16, 6/13। यस्तोमा के गर्यो, भाग गर्नलाई तपाईँलाई 0 पोइन्ट समथिङमा भाग गर्नुभन्दा माथि सबैको माथि 0 0 0 थप्नुभयो भन्नुको मतलब 10ले गुणन 10ले गुणन 10ले गुणन 10ले गुणन गरियो। यो गरेपछि के भयो त 0 0 8 तिया 24, 8 तिया 24, 11 तिया 33, 16 तिया 48, 13 चौको 52 भनेपछि अब ठुलो कुन देखियो त? 4 पोइन्टवाला ठुलो देखियो नि त, अरू त 3 पोइन्ट 3 पोइन्ट 3 पोइन्टवाला, यो 4 पोइन्ट समथिङ आएको ठुलो यही भयो। अनि यसमा चाहिँ डिफरेन्स बराबर आएको देखियो। त्यो भएपछि बेसमा सबभन्दा सानो भएको नि सबभन्दा सानो, बेसमा सबभन्दा ठुलो भएको नि सबभन्दा ठुलो। फेरि सोध्नुभयो ग्याप इक्वल नहुँदा भन्नुहुन्छ, त्यस्तो हुँदैन कि ग्याप एउटै नै गरिदिन्छ। अब यहाँ चाहिँ तपाईँलाई 8को ग्याप दियो भने भन्नुहुन्छ, त्यस्तो दिँदैन, त्यस्तो गरी दिँदैन, त्यस्तो गरी दिँदैन। तपाईँलाई ठुलो खालको भिन्न दियो भने ग्याप एउटै भएको दिन्छ कि, नआत्तिनुहोस् न तपाईँहरू। किनभने तपाईँलाई टाइम अल्मल्याउने कुरा होइन। त्यसरी ग्याप बराबर दिएन भने त चेकै गर्नु पर्यो, फेरि अघिल्लोको जस्तै भाग गरेरै चेक गर्नु पर्यो, भाग गरेरै चेक गर्नु पर्यो, नत्र त पुग्यो मिल्दैन, बुझ्नुभयो? अब कहिलेकाहीँ फेरि सबभन्दा ठुलो भिन्न कुन, सबभन्दा सानो भिन्न कुन भन्नेमा यस्तो पनि दिन्छ तपाईँलाई, एकदम याद गर्नु होला। यहाँ के दियो त, ल कति दियो त, 5/17 दियो, बीमा दियो 5/11 दियो, सीमा दियो 5/14 दियो, डीमा दियो 5/19 दियो। अब यहाँ सबभन्दा सानो भिन्न कुन हो त? दुई चारवटा यस्तै खाले गरौँ न सक्नुहुन्छ, ठिक छ। यहाँ हेर्नुहोस् त, तलका मध्ये सबभन्दा सानो भिन्न कुन हुन्छ भनेर भन्यो। अब यहाँ सबैको अंशमा माथि माथि सबैमा 5 5 5 5 यसरी पनि दिन्छ है, नदिने होइन। तपाईँलाई सबभन्दा सानो मागिरहेको छु मैले, सबभन्दा सानो कुन हुन्छ हो। अब यस्तो बेलामा चाहिँ के हो त हेर्नुहोस्, अब यस्तो बेलामा चाहिँ के हो त, अंश सबैको एउटै एउटै भएको बेलामा हरमा सानो मान भएको नै ठुलो हुन्छ, यो चाहिँ सबभन्दा ठुलो हुन्छ, यो चाहिँ के हो त सबभन्दा ठुलो, अनि यो अंशमा सबभन्दा ठुलो मान भएको पनि सबभन्दा सानो हुन्छ, सबभन्दा सानो। यो किन यस्तो हो भने 5 को नजिकै भएको, डिफरेन्स कम भएको चाहिँ के हुन्छ त ठुलो हुन्छ। यस्तोमा यसमा डिफरेन्स ग्याप कति छ, ग्याप भन्दा पनि ग्याप भन्नै परेन, यो के हो त 6 को डिफरेन्स, यो कतिको डिफरेन्स 11, यो 12 को डिफरेन्स, यो 9 को डिफरेन्स, यो कति त 14 को डिफरेन्स, बुझ्नुभयो नि? यस्तोमा चाहिँ डिनोमिनेटर सबभन्दा ठुलो भएको चाहिँ सानो हुन्छ। अंश एउटै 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 दिने छ भने हरमा सबभन्दा सानो भएको सबभन्दा ठुलो हुन्छ, हरमा सबभन्दा ठुलो भएको सबभन्दा सानो हुन्छ, बुझ्नुभयो नि? यो कुरा पनि बुझिन्छ। भिन्नका कुराहरूमा त्यसरी आत्तिने खालका प्रश्न केही पनि आउँदैन। टक्क बनाउने, यति भागमा यति भाग जोड्ने, यति भागबाट यति भाग घटाउने, के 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 भन्छ नि प्रश्नले हामीलाई, त्यसरी सकिन्छ है। भिन्नमा त्यस्तो आत्तिनु परेन, दशमलवमा पनि आत्तिनै परेन, बनाइहाल्नुहुन्छ। भिन्नमा पनि आत्तिनै परेन, दशमलवमा पनि आत्तिनै परेन, सजिलै गरी बनाउन सक्नुहुन्छ। यो भयो। अब जस्तो कुनै सङ्ख्यामा सोही सङ्ख्याको 5/9 भाग जोड्दा, 5/9 भाग जोड्दा 84 हुन्छ, 84 हुन्छ भने सो सङ्ख्या कति रहेछ भने हामीलाई एउटा सो सङ्ख्या कति रहेछ, एउटा क्वेसन यो भयो। दोस्रो क्वेसन, कुनै सङ्ख्याबाट सोही सङ्ख्याको, कुनै सङ्ख्याबाट सोही सङ्ख्याको कति भने त 7/12 भाग घटाउँदा, 7/12 भाग घटाउँदा, 7/12 भाग घटाउँदा 30 हुन्छ भने सो सङ्ख्यामा सोही सङ्ख्याको 5/6 भाग जोड्दा कति हुन्छ? कुनै सङ्ख्याबाट सोही सङ्ख्याको 7/12 भाग घटाउँदा हरमा सानो भएको दिन्छ कि नै दिन सक्छ त्यस्तो पनि, कुनै त्यो हरमा सानो भएको दिँदैन त्यस्तो त तपाईँले त्यो भिन्न नै भन्दैन। जस्तो पहिले यहाँ के भन्न खोज्नु एकजना बहिनीले भने यहाँ 13/7 15/8 यस्तो खालको यो भिन्न नै भन्दैन यसलाई त, त्यस्तो पनि दिन त सक्छ। त्यस्तो दियो भने त सजिलै थाहा भइहाल्छ भने 13/7 15/8 14/9 5 कति त यहाँ 17 बाई कति त 6। यसमा सबभन्दा सानो र सबभन्दा ठुलो कुन हो भन्ने कुरा त्यो भन्न खोज्नु होला। यसमा चाहिँ गर्नै पर्यो तपाईँले 7 एकाने 7 6 बाँकी 6/7 यो 1 भयो, 8 एकाने 8 अनि कति हो त 8 एकाने 8 7 बाँकी 7/8 9 एकाने 9 5/9 अनि यहाँ के भयो तपाईँलाई 6 दुना, यहाँ त 6 दुना 12, 6 दुना 12 5/6 यही ठुलो भइसक्यो। यसमा यही ठुलो भयो। अब सानो भनेपछि फेरि 6/7 7/8 5/9लाई चेक गर्नुपर्छ। यस्तो खालको पनि दिन सक्ला दिन त 13/7 15/8 14/9 17/6 कुन चाहिँ ठुलो कुन चाहिँ सानो त अब यहाँ 1 होल 6/7 भयो, 1 होल 7/8 भयो, 1 होल 5/9, 2 होल अथवा भागै गरे पनि हुन्छ नि त। यसमा त सजिलो छ नि तपाईँलाई, यसमा त सजिलै गरी भाग गरे भइगयो नि। यहाँ के हो त 7 एकाने 7 बाँकी बच्यो 6, फेरि अहिले पछि गर्नुला 7 एका 8 एकाने 8 बाँकी बच्यो समथिङ, 9 एकाने 9 अनि 2 पोइन्ट समथिङ आइसक्यो नि त, 6 दुना 12, यही ठुलो भइसक्यो यसमा त, यही नै ठुलो भइसक्यो। यस्तो खालको दिए त सजिलै भइहाल्यो होइन, यस्तो खालको दियो भने सजिलै भइहाल्छ। अब यसमा यो माथिकोमा कुनै सङ्ख्यामा सोही सङ्ख्याको 5/9 भाग जोड्दा, 5/9 भाग जोड्दा 84 हुन्छ, सो सङ्ख्या कति? अब हेर्नुहोस् यहाँ जोड्ने भनेपछि के हो त, 9 भागमा 5 भाग जोड्ने। अब 84 इन्टु 9/9मा 5 जोड्दा 14 सकिहाल्छ। के गरियो भने कुनै सङ्ख्या 1 हो, त्यो एक सङ्ख्यामा 5/9 जोड्दा तपाईँलाई 84 भनेको नि त, 9 एकाने 9 प्लस 5ले 14/9 भाग बराबर 84 भनिएको हो। अब एक भाग निकाल्न इन्टु 9 भागा 84 इन्टु 9 भागा 84, अनि क्यान्सल गर्नुहोस् यसलाई, 2ले काट्दा 7 पटक, 2ले काट्दा 42 पटक, 7ले यसलाई 6 पटक, 6 9 54। बुझ्नुभयो? दोस्रो पनि त्यसै गरी निकाल्ने, कुनै सङ्ख्याबाट त्यसैको 7/12 भाग घटाउँदा 30 हुन्छ। या अब 30 इन्टु 12 क्रसमा गयो, 12बाट 7 घट्यो क्या, 12बाट 7 भाग घट्ने। कुनै सङ्ख्याबाट त्यसैको 7/12 घटाउनु भनेको टोटल 12 भागबाट 7 भाग घट्ने, 12बाट 7 घट्दा 5, यो भनेको टोटल सङ्ख्या त्यो रहेछ। अब यसैमा के गर्ने रे, 5/6 भाग जोड्ने भनेपछि 6 र 6 भागमा 5 भाग जोड्ने, 6 प्लस 5ले 11/6। अब क्यान्सल गर्नुहोस्, एन्सर निकाल्नुहोस्। 6 पञ्चे 30, 5 र 5 कट्यो, 11 इन्टु 12 132 एन्सर भयो 132। यसरी गर्न सक्नु पर्यो। यस्तो आउँदा भिन्नका यस्तै यस्तै टाइपहरू आउने नि तपाईँहरूलाई, भिन्नका प्रश्नहरू आउँदा यस्तै यस्तै। ल मैले यहाँ फेरि तपाईँलाई दुईटा लेखेँ। कुनै सङ्ख्यामा सोही सङ्ख्याको 4/7 भाग जोड्दा, 4/7 भाग जोड्दा 66 हुन्छ भने सो सङ्ख्या कति रहेछ निकाल्नुहोस् त, कति आयो। अब यहाँ अर्को लेखेँ मैले, कुनै सङ्ख्याबाट सोही सङ्ख्याको 5/8 भाग घटाउँदा, 5/8 भाग घटाउँदा, 5/8 भाग घटाउँदा 48 हुन्छ राखेर, 48 हुन्छ भने, 48 हुन्छ भने सो सङ्ख्यामा सोही सङ्ख्याको, सो सङ्ख्यामा सोही सङ्ख्याको, सोही सङ्ख्याको 3/4 भाग जोड्दा भयो, 3/4 भाग जोड्दा कति हुन्छ? यो दुईटा प्रश्न बनाउनुहोस् त, कति आउँछ हेरौँ। ल ठिक छ। कति कति निकाल्नु भयो? कुनै सङ्ख्यामा सोही सङ्ख्याको 4/7 भाग जोड्दा 66 हुन्छ नि, सो सङ्ख्या कति? 66 इन्टु 7/7 भागमा 4 भाग जोड्ने 11, 11 छक्का 66, 6 7 42, एन्सर सकियो 42। अब यसमा पनि त्यही त हो कुरा, घटाउने भन्यो। 48 इन्टु यो 8 क्रसमा गयो, 8बाट 5 घट्दा 3, 8/3। अब यही सङ्ख्यामा 3/4 4 भाग जोड्ने, 4 भागमा 3 भाग जोड्ने भनेपछि 4 प्लस 3ले 7, 7/4 भाग। अब क्यान्सल गर्ने, एन्सर निकाल्ने। 4ले काट्दा, 4ले काट्दा 12 पटक, 3ले काट्दा 4 पटक। अब एन्सर आयो 8 7 56 इन्टु 4 अथवा 8 चौको 32 इन्टु 7, 32 इन्टु 7 गरेर 7 दुना 14को 4 हात लाग्यो 1, 7 3 21 प्लस 2ले 21 प्लस 1ले 22, 224 एन्सर। यसरी पत्ता लगाउनु भयो। टाइम लाग्दै लाग्दैन यस्ता प्रश्नहरू निकाल्नको लागि। यस्ता प्रश्नहरूको एन्सर निकाल्न तपाईँलाई टाइम लाग्दैन है। यसरी गर्न सक्नुहुन्छ। भिन्न दशमलवमा यस्ता यस्ता कुराहरूलाई याद गर्ने। अब पहिला त हामीले के हो त एनआरबीको टपिक पहिला पढ्नुपर्ने, स्ट्याट र इन्टिजर्स बाँकी भन्नुहुन्छ होइन, आत्ति नै परेन। आजलाई हामीले यति नै गरौँ है त क्लास। तपाईँहरूको अर्को क्लास पनि होला सायद, के छ। आजलाई यति गरौँ। भोलि 5 बजे आइपुग्नुहोस् न है त। एनआरबी पढ्ने मात्रै आउनुभयो हुन्छ भोलि। भोलि एनआरबी पढ्ने मात्रै आउनुभयो हुन्छ। 5 बजे नै ट्याक्क जोइन हुनुहोस्, म 5 बजे ट्याक्क आइपुगिसकेको हुन्छु। अनि भोलि हामीले टक्क सकौँ।